दाइ, त्यो आधारमा भन्दा 87 वर्षको यहाँको भोगाई पनि को आधारमा हेर्दा जीवनै एउटा कविता हो, अप्ठ्यारो कविता।
अप्ठ्यारो मान्नेलाई अप्ठ्यारो कविता, सहिलो मान्नेलाई सहिलो कविता।
तर जीवन कविता त एउटा हो होइन दाइलाई हेर्दा?
कहिले कविता लेख्नेलाई कविता हो, कथा लेख्नेलाई कथा हो, महाकाव्य लेख्नेलाई महाकाव्य हो, खण्डकाव्य लेख्नेलाई खण्डकाव्य हो।
दाइलाई के हो?
म चाहिँ जीवनलाई हेर्दाखेरि यति भनिसकेपछि जीवनलाई हेर्दाखेरि एउटा अन्धा भएर होइन, त्यो पूर्ण सम्पूर्णतालाई भरसक समेटेर आफ्नो दृष्टिकोण दिने प्रयत्न र कोसिस गर्न जरुरी छ। र कसैले पनि जीवनको सम्पूर्णतालाई समान ढङ्गको हुँदैन। मैले बाँचेको आधार, मैले पढेको आधारमा, मैले अनुभव गरेको आधारमा इमान्दारीपूर्वक भन्नु पर्यो। उसले भनेको कुराले जीवनको सम्पूर्ण रूप नआए पनि जीवनको केही अंश त एउटा साँचो अर्थमा बाहिर आउँछ नि। म चाहिँ त्यो अर्थ, तपाईँ सबै ढाकेर सबै यत्रो जानिन्छ, जानिँदैन नि हौ। नखोज्नुहोस् भने यहाँ पुराना हाम्रा पण्डित ऋषिमुनिहरूको कुरा नगरौँ। अब पण्डितहरू यताउता भन्छ, कोही सर्वज्ञ हुँदैन यार, कोही न कहीँ कोही अपुरै हुन्छ। व्रत फुर्ती कसैले नगरे हुन्छ। कता कता ऋषिमुनि पनि हुन्, कता कता वैज्ञानिक पनि हुन्, के हुन्, तिनीहरूकै आविष्कारमाथि थपिँदै गएको छैन र तिनले नभेटेको कुरा त्यही आविष्कारमा थपिँदै गयो आएको छैन, जान्छ नि त्यसरी। त्यसलाई स्वीकार गर्नुपर्यो। त्यो के हो भने त्यो यात्राको थालनी हो। त्यसपछि फेरि भित्र पस्यो, फेरि भित्र पस्यो, अझ फेरि थाहा पाउँदै गएको छ नि। ज्ञान र विज्ञानको क्रममा पनि हेर, एटमदेखि लिएर मोलिकुलमा जाँदा कहाँ कहाँबाट कता पुगिसक्यो। अब पहिला आँखाले देखिँदैन थियो, अब देख्ने आँखै त्यस्तो सूक्ष्म देखिने बनाएर हेर्न थालिसक्यो। त्यसकारण स्रोत र साधन तपाईँलाई कसरी उपलब्ध हुन्छ? स्रोत र साधन भनेको भौतिक रूपमा मात्रै होइन, अभौतिक रूपमा पनि तपाईँको संवेदना अनुभूति जो छ नि, अथवा त्यो त त्यसबाट प्राप्त हुने अनुभवबाट प्राप्त हुने ज्ञान। अब त्यो तपाईँले मलाई हाँसै उठ्छ, त्यो एकदम मलाई अर्थपूर्ण लाग्छ। 6 जना अन्धा चाहिँ हात्ती हेर्न गएको, जसको हेर्ने क्षमतै छैन, तर हात्ती हेर्न जान्छ। अनि उसले हेर्ने क्षमता कहाँबाट प्राप्त गर्छ? छोएर, स्पर्श गरेर। अनि अब सबै हात्ती त हात्तीको अंश त उसले छुँदैन, जे जुनले छोयो सबै आफ्नो अनुभवमा इमान्दार छन्, तर तिनले छोएको अङ्ग हात्तीको एउटा इकाइ मात्रै हो र पूर्ण हात्ती होइन।